यहाँहरू सबैजनालाई जय मसीह। हुन्छ, आउनुहोस् प्रार्थना गरौँ अनि आजको यो कक्षालाई सुरु गरौँ। प्रभु, हामी हजुरलाई धन्यवाद दिन्छौँ आजको यो कक्षामा यसरी हामी उपस्थित हुन सक्यौँ र प्रभु जुन विषयमा हामीले हेर्दैछौँ तपाईँ परमेश्वर हाम्रो माझमा बोल्नुहोस्, यो कक्षाबाट हामीलाई उत्साहित गर्नुहोस् येशू प्रभुको नाममा। तपाईँहरूलाई स्वागत छ। हामी क्लास नम्बर 15 मा पुगेका छौँ, कक्षा 15 मा, र हामी प्रेरित 11 अध्याय र 12 अध्यायलाई चाहिँ हामी आजको यो कक्षामा सिद्धाउने कोसिस गर्नेछौँ। ओके, आज चाहिँ हामी विशेष गरी परमेश्वरलाई पर्खने विषयमा हामी हेर्न गइरहेका छौँ। र परमेश्वरले चाहिँ जहिले पनि मानिसहरूलाई प्रयोग गर्नुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ केही समय चाहिँ हैन तयारीको निम्ति अथवा लगानीको निम्ति चाहिँ उहाँले चाहिँ प्रयोग गर्नुहुन्छ र त्यो समयलाई चाहिँ हामी पर्खने समय भनेर हामी भन्ने गर्दछौँ हैन। परमेश्वरले चाहिँ हामीलाई एकदमै अद्भुत र तरिकाले उहाँले चलाउनुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ हामीलाई लगानी गर्नुहुन्छ केही समय, अनि त्यो समयलाई चाहिँ हामी विशेष गरी पर्खने समय भनेर हामी भन्ने गर्छौँ। र जुन समय चाहिँ हैन परमेश्वरले चाहिँ हामीलाई सिकाउनुहुन्छ ताकि आउने समयको निम्ति अथवा मैदानमा हामी जानुभन्दा अगाडि हैन युद्धमा जानुभन्दा अगाडि अनि उहाँले हामीलाई तयार गर्नुहुन्छ र ताकि हामी युद्धमा अथवा मैदानमा पुगेपछि चाहिँ हामीले त्यहाँनिर महान कार्यहरू हामीले गर्न सकौँ भनेर चाहिँ उहाँले चाहिँ हामीलाई चाहिँ पर्खने समय राखिदिनु भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र विशेष गरी जब हामी पर्खने समयलाई हामी हेर्दछौँ भने त्यहाँनिर मोसाको विषयलाई हामीले याद गर्न सक्दछौँ। अनि मोसाले चाहिँ आफ्नो सेवकाई चाहिँ 80 वर्षको उमेरमा उनले सुरु गरेका थिए र परमेश्वरले उनलाई चाहिँ पहिले नै बोलाउनु भएको थियो नि त होइन। परमेश्वरले उनलाई पहिले नै नियुक्त गर्नुभएको थियो। जब हामी प्रस्थान 1 अध्यायलाई हामी अध्ययन गर्छौँ भने हामी त्यहाँनिर देख्न सक्दछौँ कि परमेश्वरले होइन मोसालाई कसरी आफ्नो सेवकाईको निम्ति उहाँले छुटाउनु भएको थियो। अनि उनी चाहिँ होइन त्यहाँनिर 80 वर्ष उमेर पुगिन्जेलसम्म चाहिँ उनले चाहिँ कुरेर बसिरहेको परमेश्वरलाई होइन, परमेश्वरलाई पर्खिरहेको कुरा चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। अनि उनले चाहिँ एकदमै धेरै ढिलो भयो कि जस्तो उनले सोचेर चाहिँ जब उनी 40 वर्षको उमेर थियो उनको, अनि उनले चाहिँ आफै नै होइन आफ्नो सामर्थ्यमा चाहिँ इजरायलीहरूलाई छुटकारा दिन उनले खोजिरहेका थिए, कारण त्यसको निम्ति उनी बोलाइएका थिए नि त होइन। अनि तर परमेश्वरले चाहिँ उनलाई चाहिँ कुर्नको निम्ति होइन मरुभूमिमा पठाउनु भयो होइन, परमेश्वरलाई पर्खनको निम्ति उनलाई चाहिँ मरुभूमिमा पठाउनु भएको कुरा हामी देख्न सक्छौँ। अथवा उजाड स्थानमा उनी गएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। त्यसै गरी दाउदको विषयमा पनि हामी हेर्छौँ भने जब दाउदलाई राजा अभिषेक गरियो अनि राजा अभिषेक गरिसकेपछि होइन उनी चाहिँ 13 वर्षसम्म चाहिँ साउल राजाबाट चाहिँ उनी भाग्दै गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ होइन। उनी दरबारमा जानुपर्ने थियो होइन, उनी सिंहासनमा गएर बस्नुपर्ने थियो, तर जुन बेला उनलाई राजा अभिषेक गरियो त्यसपछि उनी 13 वर्षसम्म होइन, कम्तीमा पनि 13 वर्षसम्म चाहिँ उनी चाहिँ साउलबाट चाहिँ अथवा साउलको सेनाहरूबाट चाहिँ उनी भागेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यो समय चाहिँ होइन दाउदको निम्ति चाहिँ पर्खने समय थियो, दाउदले कुर्नुपर्ने थियो होइन, दाउदले पर्खिनु पर्ने थियो। अनि त्यो समय चाहिँ दाउदको निम्ति पर्खने समय थियो। त्यसपछि अर्को एकजना व्यक्तिको विषयमा हामी हेर्छौँ भने त्यहाँनिर युसुफ भन्ने एउटा व्यक्ति छन्, अनि उनले पनि 13 वर्षसम्म कुरेका थिए होइन। परमेश्वरले जब उनलाई दर्शन दिनुहुन्छ अनि उनको बिटालाई चाहिँ होइन अरूको बिटाहरूले ढोगेको होइन, घाम जुनले पनि उनलाई ढोगेको होइन, त्यो कुराहरू हामीलाई थाहा छ नि होइन त्यो विषयमा। अनि परमेश्वरले त्यो दर्शन दिइसकेपछि उनले 13 वर्षसम्म चाहिँ त्यो दर्शन पुरा गर्नको निम्ति चाहिँ उनले चाहिँ परमेश्वरलाई होइन पर्खिराखेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। उनी त्यो प्यालेन्समा होइन राजाको होइन त्यो दरबारमा पुग्नुभन्दा अगाडि होइन उनी चाहिँ 13 वर्षसम्म चाहिँ उनले पर्खिरहेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। उनी कसरी खाडलमा पुगे, कसरी उनी बेचिए, कसरी उनी कमारा भए, कसरी उनी जेलमा पुगे, अनि ती समयहरू चाहिँ उनको निम्ति पर्खिने समय थियो।
र 13 वर्षपछि उनी चाहिँ अब त्यहाँनिर मिश्रको चाहिँ राजकुमार होइन एउटा प्रबन्धक भएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। अनि यसरी नै परमेश्वरले हामीहरूको जीवनमा पनि होइन पर्खने समयहरू उहाँले राखिदिनुहुन्छ, ताकि होइन हाम्रो जीवनमा चाहिँ जब हामी पर्खन्छौँ र पर्खी समय सकेपछिको समय चाहिँ होइन उहाँले हामीलाई अद्भुत तरिकाले उहाँले हामीलाई चलाउनुहुन्छ। हामी हाम्रो जीवनमा चाहिँ एकदम छिटो चाहन्छौँ कि जे कुराहरू पनि होइन केही कुराहरू चाहिँ हाम्रो जीवनमा छिटो छिटो भइदिए हुन्थ्यो जस्तो हामी सोच्दछौँ, तर परमेश्वरले चाहिँ हामीलाई आफ्नो सेवकाईमा होइन प्रगाढ तरिकाले उहाँले चलाउनको निम्ति हाम्रो जीवनमा होइन महान कामहरू गर्नको निम्ति चाहिँ त्यो काम सुरुभन्दा अगाडि चाहिँ उहाँले चाहिँ हामीलाई तयार गर्नुहुन्छ। त्यही भएर हामी बाइबल कक्षामा छौँ, आमेन। होइन, बाइबल कक्षामा हामी तयारी हुन्छौँ। अनि दाउदको निम्ति होइन त्यो राजा साउलबाट उनी भाग्दै गरेको क्रम चाहिँ त्यो चाहिँ उनको निम्ति बाइबल कक्षा थियो, त्यो ट्रेनिङ थियो उनको निम्ति। होइन, मोसाको निम्ति बाइबल कक्षा कहाँ थियो? उजाड स्थान होइन, मरुभूमिमा उसको निम्ति ट्रेनिङ थियो। युसुफको निम्ति के थियो? उनी खाडलमा थिए, त्यो उनको निम्ति बाइबल कक्षा थियो। होइन, उनी कसैको घरमा बेचिँदै थिए, त्यो उनको निम्ति बाइबल कक्षा थियो। होइन, उनी जेलमा थिए, त्यो उनको निम्ति बाइबल कक्षा थियो। परमेश्वरले होइन आफ्नो मानिसहरूलाई फरक फरक तरिकाले तयार गर्नुहुन्छ र यसको निम्ति चाहिँ हामीले के गर्नुपर्छ? पर्खनुपर्छ। होइन, पर्खने समय चाहिँ परमेश्वरले आफ्नो महान कार्य हाम्रो जीवनबाट गर्नुभन्दा अगाडि चाहिँ उहाँले पर्खने एउटा समय हाम्रो निम्ति राखिदिनु हुँदछ। र यो समय चाहिँ कति लामो हुन्छ होइन त्यो हामीलाई थाहा छैन। होइन, जसको जीवनमा त्यहाँनिर मोसाको जीवनमा हेर्छौँ भने उनले 40 वर्षसम्म कुरे, होइन, दाउदको जीवनमा, युसुफको जीवनमा हेर्छौँ भने उनीहरू 13-14 वर्षसम्म कुरे। होइन, यो कति वर्षसम्म हामीले, कति समयसम्म हामीले कुर्नुपर्छ त्यो थाहा छैन, तर हामी सबैको जीवनमा यो चाहिँ होइन हुँदछ। होइन, पर्खने समय चाहिँ हामी सबैको जीवनमा हुँदछ, ताकि हामी चाहिँ उहाँको काममा होइन एकदमै अद्भुत तरिकाले हामी प्रयोग हुन सकौँ, होइन, ताकि हामी चाहिँ उहाँको काममा चाहिँ अद्भुत तरिकाले प्रयोग हुन सकौँ। र यो समयमा, यो पर्खने समयमा चाहिँ विशेष गरी परमेश्वरले चाहिँ हामीलाई नम्र तुल्याउनुहुन्छ, होइन, नम्र पार्नुहुन्छ। जब हामी पर्खिने समयमा हुन्छौँ भने अनि त्यो बेलामा हामी नम्र पारिँदछौँ अनि सँगै होइन हामी चाहिँ आफैमा भर पर्ने होइन, तर उहाँमा भर पर्न सकौँ भनेर चाहिँ उहाँले हामीलाई यो समयहरू राखिदिनुहुन्छ। पहिला चाहिँ मोसाले जब उनी 40 वर्षको थिए, उनी आफ्नै सामर्थ्यमा होइन मिश्रीको हत्या गरेर उनले आफ्ना जातिहरूलाई छुटकारा गर्न खोजिरहेका थिए, होइन, उनी आफ्नो सामर्थ्यमा भर परिरहेका थिए। म तागतवाला मानिस छु, होइन, मैले छुटकारा दिन सक्छु भनेर उनले सोचेका थिए, तर उनी त्यहाँबाट भाग्नु पर्यो। होइन, जब उनी चाहिँ उजाड स्थानमा गए अनि उनले 40 वर्ष कुरे, अनि त्यसपछि उनीसँग परमेश्वर त्यहाँनिर बोल्नुहुन्छ अनि परमेश्वरले भन्नुहुन्छ, मोसा म तिमीबाट छुटकारा गर्न चाहन्छु। मोसाले के भन्छन् थाहा छ? म बोल्न जान्दिनँ, होइन, किनकि परमेश्वरले उनलाई नम्र तुल्याउँदै हुनुहुन्थ्यो। होइन, परमेश्वरले उनलाई त्यो पर्खने समयमा चाहिँ नम्र तुल्याउनुहुन्थ्यो। र यो चाहिँ हाम्रो निम्ति अद्भुत कुरा हो कि पर्खने समय चाहिँ हामी हरेकको निम्ति चाहिँ एकदमै महत्त्वपूर्ण समय हो। र यही पर्खने समयमा पहिलो कुरा परमेश्वरले जब हामी होइन पर्खने समयमा हामी हुन्छौँ भने पहिलो कुरा उहाँले के गर्नुहुन्छ, हामीलाई चाहिँ यो समयमा नम्र पार्नुहुन्छ, होइन। अनि दोस्रो कुरा चाहिँ यो समयमा हामीले हामीभित्र भएको मलाई चाहिँ होइन, म भन्ने चिजलाई चाहिँ उहाँले तोड्नुहुन्छ। जब पनि हामी पर्खिने समयमा हुन्छौँ भने अनि उहाँले चाहिँ हाम्रो मलाई, होइन, ठुलो मलाई होइन उहाँले क्रुसमा टाँगिदिनुहुन्छ, होइन, अनि ताकि म चाहिँ उहाँको इच्छालाई खोज्न सकौँ, मेरो इच्छालाई होइन, होइन, म चाहिँ उहाँको इच्छालाई खोज्न सकौँ। अनि त्यही भएर पर्खाइको समयमा चाहिँ परमेश्वरले पहिला कुरो नम्र पार्नुहुन्छ, दोस्रो कुरो होइन म होइन ख्रिस्ट बन्नु आवश्यक छ, मेरो सेवकाई होइन ख्रिस्टको सेवकाई, होइन, यो चाहिँ अद्भुत कुरा हो। अनि यो ठुलो मलाई चाहिँ उहाँले होइन म भन्ने चिज चाहिँ केही पनि होइन भन्ने कुरा चाहिँ त्यहाँनिर प्रकट गर्नु। त्यसपछि तेस्रो कुरा भनेको चाहिँ हामीलाई चाहिँ ख्रिस्टको स्वभावमा उहाँले चाहिँ ढाल्नुहुन्छ। जब हामी पर्खाइको समयमा हुन्छौँ भने अनि त्यो समयमा चाहिँ उहाँले हामीलाई चाहिँ ख्रिस्ट जस्तै हुनको निम्ति अथवा ख्रिस्टको स्वभावमा उहाँले चाहिँ ढाल्नुहुन्छ। र चौथो कुरा चाहिँ जब हामी पर्खाइको समयमा हुन्छौँ भने अनि त्यो समयमा चाहिँ उहाँले हामीलाई गहिरा र गुप्त कुराहरू चाहिँ उहाँले हाम्रो माझमा प्रकट गर्नुहुन्छ। यो चारवटा कुराहरू चाहिँ होइन हामीले जब हामी पर्खाइको समयमा हुन्छौँ भने यी कुराहरू चाहिँ हामीले प्राप्त गर्न सक्दछौँ। र यो पर्खने समय हैन एकदमै गाह्रो कुरा हो हैन, सबैको निम्ति पर्खिनको निम्ति एकदमै गाह्रो हुन्छ हैन। सायद यो पर्खिने समय हामीले सोचे जस्तो नहोला हैन, त्यहाँनिर पर्खिँदाखेरि धेरै समस्याहरू होलान् हैन, त्यहाँनिर कसैले हामीलाई तुच्छ पनि ठान्ला हैन, कसैले हामीलाई बिर्सिएको पनि हुन सक्ला हैन जब हामी पर्खिँदैछौँ भने। तर पनि हैन त्यो अवस्थामा हामीले यो कुरा सोच्नुपर्छ कि परमेश्वरले मलाई तयार गर्दै हुनुहुन्छ हैन, परमेश्वरले चाहिँ मलाई तयार गर्दै हुनुहुन्छ। म एक्लो हुँला हैन, कसैले मलाई चाहिँ हैन त्यहाँनिर केही नठान्ला हैन, सबैले मलाई सायद बिर्सेको हुन सक्छन्। हामी केही छिनपछि हामी यो कुरालाई हेर्नेछौँ, पावललाई कसरी हैन त्यहाँनिर सबै मण्डलीले बिर्सेका थिए र केही समयपछि बारनाबासले बल्ल सम्झिन्छन् उनलाई हैन। यहाँनिर हाम्रो जीवनमा पनि यस्तो कुराहरू हुन सक्छन्, तर याद गर्नुहोस् कि त्यो अवस्थामा पनि परमेश्वरले तपाईँ र मलाई चाहिँ तयार गर्दै हुनुहुन्छ। हामी भजन सङ्ग्रहको पुस्तक 27 अध्यायको 14 पदलाई हामी पढौँ। यहाँ यसरी लेखेको छ, परमप्रभुको बाटो हेर, यसको मतलब उहाँलाई पर्ख भन्न खोजिरहेको होइन। परमप्रभुको बाटो हेर, साहसिला हो र उहाँले तिम्रो हृदय बलियो पार्नुहुनेछ। म भन्दछु परमप्रभुको बाटो हेर। आमेन। यहाँनिर परमप्रभुलाई पर्खने कुरा होइन, परमप्रभुको बाटो हेर्ने कुरा चाहिँ यहाँनिर बताएको छ। त्यसपछि 103 अध्यायमा होइन, भजन सङ्ग्रह 103 अध्यायमा पनि हामी जान्छौँ भने 103 को 5 र 6 पदमा पनि यहाँनिर यसरी लेखकले भन्दछन्, उहाँले तिम्रो मुख असल कुराहरूले तृप्त पार्नुहुन्छ र तिम्रो जवानी चिल झैँ नयाँ हुँदै जान्छ। त्यसपछि 6 पदमा परमप्रभुले थिचोमिचोमा परेकाहरूलाई सबैको लागि धार्मिकता र न्याय लागू गर्नुहुन्छ। सम्भवतः यो पद चाहिँ मैले अलिकति मिस्टेक लेखेको हुनुपर्छ है। ओके, यो पदलाई हामी यहीँ छोडौँ। त्यसो भए 37 को 4 पदलाई हामी पढौँ। भजन सङ्ग्रह 37 को 4 पद, 103 को पद त ठिकै लेखे जस्तो लाग्छ, 103 को भनेपछि त। ओके, 37 को हामी 37मा जाउँ। यो पद म अर्को कक्षामा हजुरहरूलाई अवश्य पनि बताउनेछु। 37 को 7 पद, 7 पद, परमप्रभुमा अडेस लाग र धीरजसँग उहाँको बाटो हेर, आफ्नो बाटोमा सफल हुने मान्छेको कारणले र दुष्ट युक्तिहरू पुरा गर्ने मान्छेको कारणले मनलाई अमिलो नपार। हैन, यहाँ पनि विशेष गरी परमेश्वरमा हैन आफ्नो अडेस लगाउने कुरा, उहाँमा धीरज धारण गर्ने कुरा चाहिँ यहाँनिर बताइएको छ। त्यसपछि यहाँनिर 34 पदमा पनि, 37 अध्यायको 34 पदमा नै यसरी लेखेको छ, परमप्रभुको बाटो हेर र उहाँको मार्ग पक्रिराख र देशको हकवाला बनाउनलाई उहाँले तिमीलाई उच्च पार्नुहुनेछ, दुष्टहरू नाश भएका तिमीले देख्नेछौ। र यहाँ पनि परमप्रभुको बाटो हेर भन्ने कुरा चाहिँ भजन सङ्ग्रहका लेखकले बताएको छ। त्यसै गरी भजन सङ्ग्रह 62 को 5 पदमा पनि हामी कुरा देख्न सक्छौँ। त्यसपछि यशैया 40 अध्यायको 31 पद र यशैया 46 अध्यायको 10 पद र सँगै विलाप 3 को 25 पदमा हैन, यी खण्डहरूमा चाहिँ परमप्रभुको बाटो हेर्ने कुरा अथवा परमप्रभुलाई पर्खने कुरा यहाँनिर बताएको छ। म पदहरूलाई फेरि दोहोऱ्याउँदैछु। मैले पहिला भजन सङ्ग्रह 27 को 14 भने, त्यसपछि 37 अध्यायको 7 पद र 37 अध्यायको 34 पद, भजन सङ्ग्रह 62 को 5 पद, यशैया 40 अध्यायको 31 पद, यशैया 46 अध्यायको 10 पद र विलाप 3 अध्यायको 25 पद। यी खण्डहरूले चाहिँ हैन परमप्रभुमा पर्खने विषयमा हैन हामीलाई उत्साह दिएको कुरा हैन यहाँनिर बताएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यस्ता धेरै अन्य खण्डहरू पनि छन्। जब तपाईँहरू बाइबल पढ्नुहुन्छ भने त्यहाँनिर तपाईँहरू देख्न सक्नुहुन्छ कि परमेश्वरले पर्खने विषयमा बताउनु भएको कुराहरू हामी देख्न सक्छौँ। तर होइन, त्यहाँनिर परमेश्वरले हतार गर्नु भनेर चाहिँ होइन, त्यो खासै हामी बाइबलमा प्राप्त गर्न सक्दैनौँ। है, तिमीले हतार गर्नु, यो गर्नु तिमीले हतार गरिहाल्नुहोस् होइन, हतार गर्नुपर्छ यो कुराहरू भन्नको निम्ति बाइबलमा भनिएको कुराहरू चाहिँ हामी देख्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि पर्खने कुरा चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। हामीले पर्खनलाई चाहिँ एकदमै सिक्नु पर्दछ। हामी चाहिँ जे कुरा पनि जल्दी होइन, छिटो छिटो हामी चाहन्छौँ, तर परमेश्वरले चाहिँ हामीलाई पर्खनको निम्ति भन्नुहुन्छ। र यही कुरा चाहिँ साउलको जीवनमा पनि परमेश्वरले गर्नुभयो। जब परमेश्वरले साउललाई तार्ससमा भेट्नुभयो होइन, तार्ससमा के अरे उनलाई चाहिँ दमस्कसमा भेट्नुभयो, माफ गर्नुहोस् होइन, उनलाई दमस्कसमा परमेश्वरले भेट्नुभएपछि अनि त्यहाँनिर उनलाई चाहिँ होइन हननिया भन्ने एकजना व्यक्तिले येशू ख्रीष्टको विषयमा प्रचार गर्छन् र प्रचार गरिसकेपछि जुन द्रुत गतिमा उनी क्रिस्चियनलाई पहिला सताउँदै हिँडेका थिए, अब त्यही गतिमा चाहिँ उनी के गर्छन्, ख्रीष्टको सुसमाचार सुनाउनको निम्ति उनी लागि पर्छन् होइन। जसको कारणले गर्दाखेरि चाहिँ अब के हुन्छ, यहुदीहरूले चाहिँ पावललाई चाहिँ होइन त्यहाँनिर सताउँछन्, उनलाई मार्ने महत्त्व गर्छन् होइन, किनकि उनले एकदमै द्रुत गतिमा ख्रीष्टको सन्देशलाई प्रचार गरेका छन्, जसको कारणले गर्दा उनलाई मार्न खोज्छन्। र यो कुरा चाहिँ प्रेरितहरूले थाहा पाएर चाहिँ उनलाई चाहिँ होइन अब त्यहाँनिर चाहिँ अब तार्ससतिर त्यहाँनिर उसलाई पठाएको कुरा चाहिँ हामी देख्न सक्दछौँ होइन। अनि त्यहाँपछि जब हामी 9 अध्यायलाई पढ्छौँ भने, 10 अध्यायलाई पढ्छौँ भने होइन, हामी यो घटनाहरूलाई हामी त्यहाँनिर देख्न सक्दछौँ। र त्यो समय चाहिँ विशेष गरी होइन पावलको निम्ति चाहिँ त्यो समय चाहिँ एउटा पर्खाइको समय थियो। यो अवधि चाहिँ हामीले अघिल्लो कक्षामा पनि भनेका थियौँ, यो अवधि चाहिँ 6 वर्षको थियो, कम्तीमा पनि 6 वर्षको थियो। र त्यो समय चाहिँ परमेश्वरले चाहिँ उसको जीवनमा चाहिँ कार्य गर्दै हुनुहुन्छ। जब हामी प्रेरित 11 अध्यायको 19 देखि 26 सम्मको खण्डलाई हामी हेर्छौँ भने अनि यो समय चाहिँ होइन परमेश्वरले चाहिँ पावललाई चाहिँ होइन तयारी गरिराख्नु भएको थियो। र हामी एकचोटि त्यो खण्डलाई पढौँ, प्रेरित 11 अध्यायको 19 देखि 26 सम्मको खण्ड। अब स्टिफनसको सम्बन्धमा उठेको सङ्कष्टको कारणले जो चारैतिर छरपुष्ट भएका थिए, तिनीहरू अरू कसैले होइन तर यहुदीहरूलाई मात्र वचन प्रचार गर्दै गर्दै फोनिसिया, साइप्रस र एन्टिओकसम्म गए। तर तिनीहरूमध्ये कतिजना चाहिँ साइप्रस र कुरेनीका सहरहरू थिए, जसले एन्टिओकमा आएपछि ग्रीक भाषा बोल्ने यहुदीहरूलाई प्रभु येशू प्रचार गर्दै कुरा गरे। अनि प्रभुको हात तिनीहरूको साथमा थियो र धेरैजनाले विश्वास गरे र प्रभुतिर फर्के। त्यसपछि 23 पदमा अनि तिनीहरू आए र परमप्रभुको र परमेश्वरको अनुग्रह देखेर आनन्दित भए। अनि तिनीहरू ती सबैलाई हृदयमा सङ्कल्प गरेर प्रभुसँग टाँसिरह भनी अर्ती दिए, किनभने तिनी असल मानिस थिए। अनि किनभने तिनी असल मानिस थिए अनि पवित्र आत्मा र विश्वासले भरपूर थिए। अनि धेरै मानिसहरू प्रभुमा थपिए। तब बारनाबास साउललाई खोज्न टार्ससतिर लागे। हैन, यहाँनिर 25 पदमा हामी हेर्छौँ भने बारनाबास चाहिँ अब टार्ससतर्फ त्यो साउललाई खोज्नको निम्ति उनी गइरहेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। किन उनी टार्ससमा गइरहेका छन् भनेदेखि किनकि हैन त्यहाँनिर चाहिँ अब विश्वासीहरू बढिरहेका छन्। बारनाबास आफै चाहिँ के होइन, एउटा पास्टर उनी होइनन्, हैन, उनी एउटा सेवक हुन्, अद्भुत सेवक हुन्, हैन। त्यही भएको कारणले गर्दाखेरि अब त्यहाँ पास्टरको खाँचो छ। अब उनले अब त्यहाँनिर साउललाई उनले सम्झन्छन् र जसको कारणले गर्दाखेरि उनी चाहिँ अब त्यहाँ टार्ससतिर गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ, हैन। त्यहाँनिर धेरैले उनलाई बिर्सेका थिए, हैन। 25 पदमा हामी देख्छौँ भने अब यहाँनिर चाहिँ उसले चाहिँ हैन बारनाबासले चाहिँ उनलाई सम्झेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ, हैन। मण्डलीले सबैले उनलाई बिर्सेका थिए 5-6 वर्षसम्म। अब उनले चाहिँ यहाँनिर सम्झन्छन् बारनाबासले र उनी चाहिँ अब त्यहाँनिर उनलाई खोज्न गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र 11 अध्यायको 22 पदमा हामी हेर्छौँ भने जब यी कुराहरूको खबर यरूशलेममा भएका मण्डलीका कानसम्म पुग्यो अनि उनीहरूले बारनाबासलाई एन्टिओकसम्म जानु भनी पठाए भनेर यहाँनिर भनिएको छ। अनि यहाँनिर बारनाबास चाहिँ एन्टिओक चाहिँ किन पठाइए त भन्ने विषयमा हामी हेर्छौँ भने किनकि उनी चाहिँ उत्साह दिनको निम्ति चाहिँ एकदमै खप्पिस थिए हैन, उनले एकदमै उत्साह दिने व्यक्ति थिए र सँगै उनी चाहिँ साइप्रसका मानिस थिए हैन। बारनाबास चाहिँ साइप्रस भन्ने ठाउँका मानिस थिए र एन्टिओकमा चाहिँ धेरै मानिसहरू चाहिँ साइप्रसबाटका थिए हैन, जसको कारणले गर्दाखेरि चाहिँ बारनाबासले चाहिँ त्यहाँनिर एउटा राम्रो भूमिका निर्वाह गर्न सक्छन् हैन। उनी किनकि साइप्रसबाटै भएको कारणले गर्दाखेरि साइप्रसमा जुन भाषा बोल्दछन् त्यो भाषा हैन बारनाबासलाई पनि थाहा छ, जसको कारणले गर्दाखेरि उनी चाहिँ एउटा परमेश्वरको निम्ति हैन असल र उपयुक्त हैन एउटा भाँडो बन्न सक्छन् भनेर चाहिँ उनलाई एन्टिओक पठाएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। र त्यहाँनिर गएर चाहिँ उनले चाहिँ हैन एकदमै परमेश्वरको कार्य गर्दछन्। 23 र 24 पदलाई हामी हेर्छौँ भने हैन एन्टिओकमा चाहिँ बारनाबासले धेरै परमेश्वरको कार्य गर्दछन् र उनले कार्य गरिसकेपछि अब त्यहाँनिर धेरै हैन विश्वासीहरू हुन्छन्, धेरै मानिसहरूले मुक्ति पाउँछन् र जसको कारणले गर्दाखेरि उनी पास्टर नभएको कारणले गर्दा अब उनले के गर्छन्, पास्टरको खोजी गर्छन् हैन। अनि उनको दिमागमा कसको याद आउँछ थाहा छ? साउलको याद आउँछ हैन। उनको जीवनमा दिमागमा पावलको याद आउँछ र उनी चाहिँ अब पावललाई खोज्नको निम्ति 25 पदमा हेर्छौँ भने उनी टार्सस चाहिँ गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। 5-6 वर्षसम्म कसैले सम्झिएन, तर अब बारनाबासले जब मण्डली स्थापना गर्छन्, के अरे विश्वासीहरू त्यहाँनिर निर्माण हुन्छन्, धेरै विश्वासीहरू हैन ख्रिस्टलाई विश्वास गर्छन् भने अब उनले त्यहाँनिर एउटा पास्टरको खाँचो सम्झिन्छ र जसको कारणले गर्दाखेरि अब 300 माइल हिँडेर एन्टिओकबाट चाहिँ उनी अनि टार्सस गएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। 25 पदमा चाहिँ उनी चाहिँ अब टार्सससम्म हैन 300 माइल हिँडेर चाहिँ उनी गएको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र जब हामी हेर्दछौँ भने टार्ससमा साउललाई जब यहाँनिर बारनाबास भेट्न गइरहेका छन् भने यो बेलामा चाहिँ साउल चाहिँ त्यहाँनिर के गरिरहेका छन् त हैन, सायद हाम्रो दिमागमा यो खालको प्रश्नहरू आउन सक्दछ। र जब उनी विश्वासी भए, जब उनले येशू ख्रीष्टलाई दमस्कसमा भेटे अनि त्यो भेटिसकेपछि हैन उनी चाहिँ त्यहाँनिर मण्डली चाहिँ सताइएको कारणले गर्दाखेरि, यहुदीले उनलाई मार्न खोजेको कारणले गर्दाखेरि उनी टार्ससमा पुगेका छन्। र सँगै हैन हामीले अघिल्लो कक्षामा बताएका थियौँ उनको परिवार पनि एउटा कट्टर यहुदीहरू थिए हैन, उनीहरू रोममा भए तापनि हैन उनीहरू चाहिँ एकदमै कट्टर यहुदी थिए, उनी बेन्यामिन कुलका थिए र जसको कारणले गर्दाखेरि उनको परिवारले पनि उनलाई चाहिँ इन्कार गरेको थियो हैन, उनको परिवारले उनलाई इन्कार गरेको थियो र उनी परिवारबाट निकालिएका थिए। र आज पनि यो समाजमा हुन सक्छ नि त हैन, ख्रिस्टलाई विश्वास गरेको कारणले गर्दाखेरि आफ्नो परिवारबाट निकालिएको घटनाहरू हामी कति सुन्दछौँ। अनि साउल पनि त्यो कुराहरू भएको हैन हुन सक्दछ यो बेलामा। र सँगै हैन उनी चाहिँ अब टार्सस भन्ने ठाउँमा उनी हैन पुगेका छन् र यो बेलामा चाहिँ हैन उनी चाहिँ त्यहाँनिर चाहिँ सम्भवतः त्यो बेलामा जब कसैले यहुदी धर्मलाई छोड्छ भने उनीहरूलाई चाहिँ कोर्रा पनि लगाइन्थ्यो अरे हैन, यहुदीमै जन्मेको छ र उनीहरूले चाहिँ अब यहुदी धर्मलाई छोड्छ भने उनीहरूलाई कोर्रा लगाइन्थ्यो। सायद उनी हैन कोर्रा खाएर उनी हैन त्यहाँनिर एक हिसाबले घाइते अवस्थामा पनि त्यो बेलामा हुन सक्दछन्। र जब हामी हेर्छौँ भने दोस्रो कोरिन्थी 12 अध्यायको 2 देखि 4 सम्मको खण्डमा हामी हेर्छौँ भने यहाँनिर चाहिँ जब उनी चाहिँ अब यो टार्ससमा छन्, उनी 6 वर्षको समय उनले यहाँ बिताएका छन् भने अनि यो बेलामा चाहिँ उनी चाहिँ स्वर्गसम्म पुगेको कुराहरू त्यहाँनिर उनले उल्लेख गरेका छन् हैन। म त्यो अब म शरीरमा हुँ अथवा आत्मामा हुँ म थाहा छैन भन्ने कुरा उनले गरेका छन् नि हैन। कारण उनी यो अवस्थामा चाहिँ कस्तो अवस्थामा छन् भनेदेखि अर्धचेत अवस्थामा छन् हैन। उनी चाहिँ सायद उनले ख्रिस्टलाई प्रचार गरेको कारणले गर्दा अथवा हैन येशू ख्रिस्टलाई उनले पछ्याएको कारणले गर्दाखेरि अरूले उनलाई सताएका छन्, उनलाई कुटेका छन् र यो अवस्थामा उनलाई पुर्याएका छन् कि उनीसँग उनी अचेत अवस्थामा छन् हैन, अर्ध चेत भएको अवस्थामा छन् र त्यो अवस्थामा चाहिँ उनले चाहिँ भन्दछन् कि म स्वर्गसम्म उठाइएको छु भन्ने कुरा चाहिँ हैन उनले त्यहाँनिर उल्लेख गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र उनले चाहिँ त्यहाँनिर आफू स्वर्गसम्म पुगेको घटनालाई चाहिँ उनले उल्लेख गरेका छन् र साथै उनले आफ्नो परिचय पनि त्यहाँनिर खुलाएका छैनन् है। उनले खुलाउन सक्थे तर हैन को हैन त्यहाँनिर एकजना मानिस भनेर उनले त्यहाँनिर उल्लेख गरेको कुरा चाहिँ जब हामी दोस्रो कोरिन्थी 12 अध्यायको 2 देखि 4 सम्मको खण्डलाई हामी हेर्छौँ भने हामी त्यो कुराहरू हामी देख्न सक्दछौँ। र मैले अघि नै पनि भने, जब पनि हामी पर्खिने समयमा हुन्छौँ भने परमेश्वरले हैन हाम्रो जीवनमा हामीले कस्तो थाहै नपाएको कुराहरू, हैन कहिल्यै नसुनेको कुरा, कहिल्यै नदेखेको कुराहरू चाहिँ उहाँले प्रकट गर्नुहुन्छ। हैन पावललाई उहाँले त्यही कुरा प्रकट गर्नुभयो। जब उनी पर्खिने समयमा छन् भने अब परमेश्वरले उनलाई चाहिँ त्यहाँनिर के गर्नुहुन्छ, हैन उनी कहिल्यै स्वर्ग गएका छैन, हैन तर उनी अर्धचेतमै भए तापनि परमेश्वरले उनलाई त्यहाँनिर दर्शन देखाएको कुराहरू चाहिँ हामी त्यहाँनिर देख्न सक्दछौँ। अहिलेको त्यहाँनिर यस्ता यस्ता मानिसहरू हुन्छन् होइन, जो विश्वासीहरू भन्दै हिँड्छन् होइन, मैले स्वर्ग देखेर आएँ भन्दै उनीहरूले आफैलाई चाहिँ होइन, उनीहरूले चाहिँ म चाहिँ अरूभन्दा अलिकति फरक छु है, म चाहिँ अलि आत्मिकी छु है, मैले स्वर्ग देखेर आएको हुँ भन्दै मानिसहरूले भन्ने गर्छन् होइन। तर पावल जस्तो एउटा यस्तो व्यक्ति होइन, जसले चाहिँ भन्दछन्, उनले आफ्नो परिचय त्यहाँनिर दिँदैनन् होइन, मैले एकजना मानिसलाई होइन चिन्दछु, उनले चाहिँ यस्तो यस्तो भनेको कुरा चाहिँ होइन, उनले आफूलाई प्रष्ट रूपले बताउन सक्थे नि त होइन, तर उनले त्यो कुराहरू नगरेको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। तर अहिलेका मानिसहरूले चाहिँ पुरै सिडी नै निकालेर होइन, पुरा घमण्डका साथ होइन, मैले यस्तो देखेर आएँ, त्यहाँ यस्तो थियो उस्तो थियो भनेर उनीहरूले होइन भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र यो कुरा चाहिँ हामी पावलबाट सिक्न सक्दछौँ होइन। अनि त्यो घटना उनले बताउनुको कारण चाहिँ उनी तार्सिसमा थिए, जहाँ परमेश्वरले उनलाई तयार गर्दै हुनुहुन्थ्यो। अनि त्यो बेलामा चाहिँ उनलाई परमेश्वरले अनि यो कुराहरू प्रकट गर्नुभएको थियो। जब हामी तयारीमा हुन्छौँ भने अथवा पर्खिने समयमा हुन्छौँ भने अनि परमेश्वरले होइन हाम्रो अद्भुत कुराहरू, जुन कुराहरू हामीले कहिले सिकेका छैनौँ, कहिले देखेका छैनौँ, त्यो कुराहरू प्रकट गर्नुहुन्छ। जब हामी बाइबल कक्षामा हुन्छौँ भने होइन, हामीले सायद विश्वासी जीवनमा शनिबार सङ्गतिमा नसिकेको कुराहरू होइन हामीले यी सङ्गतिहरूमा हामी सिक्न सक्छौँ अथवा बाइबल कक्षामा हामीले सिक्न सक्दछौँ। यो चाहिँ होइन अत्यन्तै अद्भुत कुरा हो कि परमेश्वरलाई धन्यवाद होइन, उहाँले हामीलाई पर्खने समय उहाँले राखिदिनु भएको छ। र सँगै हामी हेर्छौँ भने पावलले नम्रताको विषयमा पनि सिके होइन। जब हामी दोस्रो कोरिन्थी 12 अध्यायको 7 पदलाई हामी हेर्छौँ भने होइन, यहाँनिर पावलले आफ्नो नम्रताको विषयमा होइन यहाँनिर बताउँछन्। दोस्रो कोरिन्थी 12:7 पदमा, अनि प्रकाशहरूको भरपुरीको कारणले म नापभन्दा बढी नफुलौँ भनेर मेरो शरीरमा एउटा काँडो अर्थात् शैतानको एउटा दूत दियो, नापभन्दा बढी नफुलौँ भनेर मलाई मुक्काले हान्नको निम्ति दियो। आमेन। यहाँनिर विशेष गरी परमेश्वरले उनलाई चाहिँ नम्रता सिकाउँदै हुनुहुन्छ र परमेश्वरले चाहिँ अब्राहम के अरे यहाँनिर साउललाई चाहिँ नम्रता सिकाएको कुराहरू चाहिँ यो पर्खाइको समयमा हामी देख्न सक्दछौँ। र सँगै होइन जब हामी हेर्छौँ भने उनले चाहिँ 6 वर्षसम्म कुरेका थिए र उनले त्यहाँनिर धैर्यता पनि सिके होइन, परमेश्वरमा धैर्य गर्नको निम्ति पनि उनले त्यहाँनिर सिकेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र हाम्रो जीवनमा पनि यस्तै कुराहरू हुन सक्दछ होइन। जब हामी पर्खाइको समयमा हुन्छौँ, हाम्रो जीवनमा दुःख कष्ट पीडाहरू होइन, सायद हामी सबैबाट एक्लो भएको हामीले फिल गर्न सकौँला, तर पनि होइन परमेश्वरले हामीलाई त्यो समयमा धेरै कुराहरू सिकाउनुहुन्छ, गहिरा र गुप्त कुराहरू उहाँले सिकाउनुहुन्छ, हामीलाई नम्रता सिकाउनुहुन्छ होइन, म केही होइन भन्ने कुरा उहाँले सिकाउनुहुन्छ होइन। अनि यी कुराहरू चाहिँ हामीले त्यो समयमा होइन हामी पाउन सक्दछौँ। र जब साउल चाहिँ होइन त्यहाँनिर टार्ससमा उनले 6 वर्ष बिताए होइन, उनले त्यहाँनिर PhD गरे होइन। धेरै समय यो शब्द चाहिँ हामीले हाम्रो बाइबल कक्षाहरूमा हामीले बताउने गर्दछौँ होइन। उनले PhD भनेको चाहिँ उनले धैर्यता, नम्रता र गहिरा र गुप्त कुराहरू उनले थाहा पाए, जसलाई इङ्ग्लिसमा चाहिँ PhDबाट भन्दाखेरि चाहिँ P भनेको चाहिँ होइन पेसेन्ट होइन, धैर्यता उनले प्राप्त गरे, सँगै नम्रता होइन के भन्छ ह्युमिलिटी के भन्छ होइन, अनि त्यो कुरा उनले प्राप्त गरे। त्यसपछि गहिरो कुरा होइन, यसलाई चाहिँ डिपर के भन्छ कि यसलाई होइन, के भन्छ deeper, हजुर
Deeper, deeper, deeper.
त्यो कुराहरू गहिरा कुराहरू चाहिँ उनले प्राप्त गरे। अनि यो कुराहरू चाहिँ PhD विशेष गरी 3वटा कुराहरू धैर्यता, नम्रता र गहिरा कुराहरू चाहिँ उनले यो 6 वर्षको बाइबल कक्षामा उनले प्राप्त गरे। अनि यो चाहिँ हामीहरूको जीवनमा नि होइन यही नै हुँदछ। जब हामी बाइबल कक्षामा हुन्छौँ, जब हामी पर्खाइको समयमा हुन्छौँ भने अथवा तयारीको समयमा हामी हुन्छौँ भने परमेश्वरले हामीलाई धैर्यता सिकाउनुहुन्छ, नम्रता सिकाउनुहुन्छ र गहिरा र गुप्त कुराहरू होइन उहाँले हाम्रो माझमा चाहिँ प्रकट गर्नुहुन्छ। र हामीले अघि नै पनि भन्यौँ, बारनाबास अब उनलाई खोज्न जान्छन् होइन, उनी टार्ससमा जान्छन् र 26 पदमा, 11 अध्यायको 26 पदमा हामी हेर्छौँ भने अब बारनाबासले चाहिँ कसलाई भेट्टाउँछन्? साउललाई त्यहाँनिर भेट्टाएको हामी देख्न सक्दछौँ होइन। उनीसँग फोन छैन होइन, अहिलेको जमाना जस्तो उनीसँग फोन छैन, तर पनि अब उनी घर घरै खोज्दै जान्छन् होला होइन। तपाईँले यो व्यक्तिलाई देख्नुभयो यस्तो यस्तो जुङ्गा आएको यस्तो यस्तो मान्छे भन्दै सायद त्यो तरिकाले उनी गयो होला होइन। अनि उनले चाहिँ अब अन्तिममा खोज्दै गएपछि उनले त्यहाँनिर भेट्टाएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र अब उनीहरू दुवैजना होइन त्यहाँनिर चाहिँ टार्ससबाट उनीहरू चाहिँ फर्केको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। र प्रेरित 11 अध्यायको त्यहाँ 19 देखिबाट 25 सम्म हामी हेर्छौँ भने हामी यो खण्डहरूबाट चाहिँ विशेष गरी परमेश्वरलाई पर्खने विषयमा हामी यो खण्डबाट सिक्न सक्दछौँ। र पावलले पनि परमेश्वरलाई 6 वर्षसम्म पर्खे होइन, उनी सेवकाईमा लाग्नुभन्दा अगाडि। र त्यहाँनिर परमेश्वरले उनलाई धेरै कुराहरू सिकाउनु भयो, उनलाई नम्र हुनको निम्ति सिकाउनु भयो, होइन, धैर्यता सिकाउनु भयो, गहिरा र गुप्त कुराहरू सिकाउनु भयो। अनि यो कुराद्वारा चाहिँ उनले होइन आफ्नो बाँकी सेवकाईलाई नै होइन यो कुराले चाहिँ होइन असर गरेको कुरा चाहिँ हामी देख्न सक्दछौँ। र साउलले यदि 6 वर्षलाई नकुरिकन होइन म यो गर्छु होइन म यसलाई छोडिदिन्छु, सायद उनले त्यो तरिकाले सरेन्डर गर्न सक्थे होइन। तर उनले चाहिँ परमेश्वरलाई कुरिराखे। उनको जीवनमा जस्तो सुकै समस्या भए तापनि मण्डली, जुन मण्डलीबाट उनी चाहिँ अब बाँच्नको निम्ति उनलाई टार्सस पठाइयो, त्यो मण्डलीले पनि उनीहरूलाई बिर्सिसकेको थियो। हामी मिसन फिल्डमा हुँदाखेरि कतिपय अवस्थामा हाम्रो होम मण्डलीले हामीलाई होइन, होम चर्चले हामीलाई बिर्सिन सक्छ होइन, सायद हामीले कसैले पनि वास्ता नगरे जस्तो हामीलाई फिल हुन सक्छ। तर त्यो अवस्थामा पनि हामीलाई होइन परमेश्वरले प्रयोग गरिराख्नु भएको हुन्छ, परमेश्वरले हामीलाई तयार गरिराख्नु भएको हुन्छ। अनि होइन साउललाई परमेश्वरले तयार गर्दै हुनुहुन्थ्यो होइन, उनलाई कसैले वास्ता गरेको थिएन 6 वर्षसम्म। तर जब होइन उनको समय आयो होइन, उनको पर्खाइको समय सिद्धियो, उनको तयार हुने समय सिद्धियो, अनि त्यसपछि चाहिँ अब बारनाबास उनलाई खोज्न आउँछन्। र सिङ्गो अनि 11 अध्यायलाई अब त्यसपछिको खण्डहरूलाई हामी हेर्छौँ भने, त्यसपछिको खण्डहरूलाई अध्यायहरूलाई हामी हेर्छौँ भने अनि पावलको सेवकाई होइन अत्यन्तै अद्भुत किसिमको सेवकाई थियो। उनले पहिलो, दोस्रो, तेस्रो मिसन यात्राहरू गर्छन्, विभिन्न ठाउँहरूमा उनी जान्छन् ख्रीष्टको निम्ति होइन, उनी ख्रीष्टको सुसमाचार सुनाउनको निम्ति होइन उनी जान्छन्। उनी जेल पर्छन्, उनले कुटाइ खान्छन्, उनले कोर्रा खान्छन्, अनि त्यति मात्रै होइन होइन उनी अब जेलमा जान्छन्, जेलमा गएर होइन उनले 13-14वटा पत्रहरू लेख्छन्, अनि जुन पत्र चाहिँ आज पनि हामी पढ्छौँ होइन। कारण यो कसरी भयो? कारण उनले पर्खिन सिके होइन। यदि हाम्रो विश्वासी जीवनमा पनि, हाम्रो सेवकाईको क्षेत्रमा पनि यदि चाहिँ हामी के गर्न चाहन्छौँ भने होइन एउटा परमेश्वरको निम्ति होइन एउटा असल तरिकाले हामी प्रयोग हुन चाहन्छौँ भने हामी चाहिँ तयार हुनु चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो होइन। तयारी चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। अनि यो कुरा चाहिँ हामी सबैजनाले चाहिँ बुझ्न आवश्यक छ। त्यसपछि 11 अध्यायलाई अन्य खण्डहरूमा हेर्छौँ भने त्यहाँनिर एउटा मण्डलीमा समस्या आउँछ, त्यहाँनिर अनिकाल पर्छ। अनिकाल परिसकेपछि होइन उनीहरूले चाहिँ त्यहाँनिर अब भेटी उठाएको कुराहरू हामी त्यहाँनिर देख्न सक्दछौँ। अनि जुन अभ्यास चाहिँ आज पनि हामीहरूले गर्ने गर्दछौँ होइन, कुनै पनि मण्डलीहरूमा अथवा कोही पनि भाइहरूलाई त्यहाँनिर समस्याहरू पर्छ भने हामी भेटीहरू उठाएर हामी उनीहरूलाई सहयोग गर्ने गर्दछौँ। अनि त्यो उदाहरण चाहिँ हामी त्यहाँ पनि पाउन सक्दछौँ। 11 अध्याय पढ्नुहुन्छ भने त्यो कुराहरू चाहिँ हजुरहरूले त्यहाँनिर देख्न सक्नुहुन्छ। र हामी 11 अध्यायलाई यत्तिकैमा राख्दै हामी 12 अध्यायमा जान्छौँ भने 12 अध्यायमा चाहिँ विशेष गरी प्रार्थनाको विषयमा चाहिँ यहाँनिर उल्लेख गरेको हामी देख्न सक्दछौँ। सिङ्गो 12 अध्याय नै मण्डलीले प्रार्थना गरेको छ र कसरी होइन प्रार्थनाद्वारा चाहिँ मण्डलीमा जागृति आएको छ, मण्डलीमा चाहिँ होइन त्यहाँनिर छुटकारा आएको छ भन्ने कुरा चाहिँ प्रेरित 12 अध्यायमा हामी देख्न सक्दछौँ। ओके, हामी प्रेरित 12 अध्यायलाई पढ्नुभन्दा अगाडि होइन प्रार्थना चाहिँ मिसनको निम्ति एकदमै महत्त्वपूर्ण छ होइन। हामीले प्रार्थना चाहिँ मिसनरीहरूको निम्ति, मिसनको निम्ति हामीले अत्यन्तै गरिराख्न आवश्यक छ, जुन कुरा चाहिँ हामीले गर्छौँ पनि होइन। अनि यो कुरालाई हामीले निरन्तरता दिइराख्दछौँ। अनि यो चाहिँ परमेश्वरले पनि चाहनुहुन्छ होइन, उहाँसँग हामीले प्रार्थना गरेको, उहाँसँग प्रार्थनामा बिताएको, हामीले मिसनरीहरूको निम्ति, पास्टरहरूको निम्ति, लिडर्सहरूको निम्ति प्रार्थना गरेको परमेश्वर चाहनुहुन्छ। त्यसैको उत्साहको निम्ति चाहिँ विशेष गरी अनि 12 अध्यायमा हामी देख्न सक्दछौँ पत्रुस चाहिँ जेलखानमा छन् र उनको निम्ति चाहिँ सिङ्गो मण्डलीले प्रार्थना गर्दछ।
र कसरी 16 जना सिपाहीहरूको हैन बीचबाट हैन बन्धनमा छन्, उनी साङ्लोले बाँधिएका छन्। त्यो अवस्थामा पनि उनले मण्डलीले प्रार्थना गरेको कारणले गर्दाखेरि कसरी परमेश्वरले चाहिँ त्यहाँनिर जेलबाट त्यहाँनिर छुटकारा दिनुभयो पत्रुसलाई। त्यो घटना चाहिँ हामी प्रेरित 12 अध्यायमा हामी देख्न सक्दछौँ। र समग्रमा हैन प्रेरित 12 अध्यायले चाहिँ प्रार्थनाको विषयमा सिकाउँदछ है। अनि यसलाई प्रार्थनाको विषयलाई सोच्दै तपाईँहरूले जब प्रेरित 12 अध्यायलाई पढ्नुहुन्छ भने अवश्य पनि तपाईँहरू चाहिँ सही ठाउँमा अवश्य पनि पुग्नुहुन्छ। र हामीले केही दिन अगाडि एउटा घरेलु सङ्गतिमा पास्टर जेम्सले एउटा घटना बताउनु भएको थियो प्रार्थनाको विषयमा। सायद हाम्रो बराल डाँडामा हुनुपर्छ यो घटना सुनेको होइन। यो घटना चाहिँ 1997मा एउटा अमेरिकन मिसनरी जो चाहिँ अफ्रिकामा सेवकाई गर्थ्यो, अनि उसले चाहिँ हैन आफ्नो सेवकाई अफ्रिकामा गर्दथ्यो भने उसले आफ्नो मिसनमा चाहिँ केही समय रेस्ट गरेर चाहिँ आफ्नो होम चर्चमा अथवा अमेरिकामा ऊ फर्किन्छ। अनि अमेरिकामा फर्किसकेपछि चाहिँ उसलाई त्यहाँको मण्डलीले चाहिँ तपाईँको गवाईहरू मिसन कस्तो भयो हैन त्यसको विषयमा बताउनुहोस् भन्दाखेरि चाहिँ अनि अब उसले मण्डलीको अगाडि खडा भएर चाहिँ त्यो मिसनरीले भन्छ कि मेरो जीवनमा एउटा यस्तो घटना घटेको छ, म सधैँ चाहिँ हैन त्यहाँनिर बजारमा जान्थेँ हैन, लगभग हरेक 2 दिन चाहिँ म चाहिँ बजारमा जान्थेँ। त्यो बजार जानु चाहिँ मेरो घरबाट चाहिँ साइकलमा जानु पर्थ्यो र जङ्गलको बाटो भएर जानु पर्थ्यो। अनि जाने क्रममा चाहिँ एक दिन चाहिँ यस्तो भयो कि म जङ्गलको बाटो जाँदै गर्दाखेरि मैले औषधि र मसँग केही पैसाहरू थियो हैन, जसको कारणले म चाहिँ साइकलमा गइरहेको थिएँ। अनि दुईजना व्यक्तिहरू आपसमा लडिरहेको मैले देखेँ। अनि त्यो लडिरहेको व्यक्तिहरूलाई जब मैले देखेँ अनि उनीहरूको नजिक जाँदाखेरि एकजना व्यक्ति चाहिँ पुरै घाइते भएर बसिरहेको रहेछ, अर्कोले छोडेर भाग्यो होइन। अनि त्यो घटना मैले देखेपछि मैले त्यसलाई होइन उपचार गरिदिएँ। जुन मान्छे घाइते भएको थियो नि होइन, त्यो व्यक्तिलाई उसले उपचार गरिदियो, उसलाई मलम सलम लगाइदियो र त्यहाँपछि ऊ चाहिँ होइन एकदमै सकुशल घर गयो। अनि त्यो घटना भएको लगभग केही समयपछि चाहिँ त्यहाँनिर उसको घरमा चाहिँ फोन आयो अरे होइन, त्यो मिसनरीको घरमा फोन आयो। अनि उसले फोन उठाइसकेपछि त्यो व्यक्तिले भन्यो कि म तपाईँको घरमा आउँदै थिएँ होइन, किनकि मैले तपाईँलाई चाहिँ म घाइते हुँदाखेरि तपाईँले मलाई औषधिहरू लगाइदिनु भएको थियो, तपाईँसँग पैसा थियो, तपाईँसँग चाहिँ मेडिसिनहरू थियो, जसको कारणले गर्दाखेरि तपाईँको घरमा झन् धेरै पैसा होला भन्ने सोचेर चाहिँ म र मेरो साथी चाहिँ तपाईँलाई लुट्नको निम्ति तपाईँको घरमा आउँदै थियौँ। अनि तपाईँको घरमा आउँदाखेरि चाहिँ जतिखेर तपाईँ चाहिँ उठ्नुहुन्छ बिहान, अनि त्यतिखेर चाहिँ हामी तपाईँलाई मार्छौँ भनेर चाहिँ, अनि मार्छौँ अनि तपाईँलाई लुट्छौँ भनेर हामी आएका थियौँ। जब तपाईँको घरमा हामी आयौँ, तपाईँको घर अगाडि चाहिँ 26 जना व्यक्तिहरू चाहिँ रहेछन् होइन, जो चाहिँ सेक्युरिटी गार्डहरू चाहिँ बसिरहेको रहेछ भनेर उसले चाहिँ भन्यो अरे होइन। अनि त्यो मिसनरी चाहिँ हाँस्यो अरे, मैले त त्यस्तो केही राखेको छैन त, कसरी तिमीले देख्यौ भन्दाखेरि अनि त्यो चोर अथवा त्यो हत्या गर्न आएको व्यक्तिले भन्यो अरे कि म मात्रै भएको भए म भ्रममा पर्थेँ होला, तर मसँगको अर्को व्यक्ति पनि थियो अनि उसले चाहिँ देख्यो होइन, उसले पनि देख्यो, 26 जना नै थियो, हामीले गनेका थियौँ। जब हामीले उनीहरूलाई देख्यौँ अनि हामी चाहिँ भाग्यौँ भनेर उसले भन्यो भनेर चाहिँ उसले मण्डलीमा बाँड्यो होइन, यस्तो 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 भएको थियो अरे, मलाई यसरी फोन गरेर यस्तो भन्नुभयो भनिसकेपछि अनि त्यो कुरा गर्दा गर्दै अनि मण्डलीको एकजना व्यक्ति चाहिँ त्यहाँबाट उठ्नुभयो अरे। अनि त्यो मिसनरीले गवाही बाँड्दै गर्दाखेरि एकजना विश्वासी त्यहाँबाट उठेर उहाँले भन्नुभयो कि म एकछिन तपाईँलाई अवरोध गर्छु, मलाई माफ गर्नुहोस्, त्यो घटना चाहिँ कहिले घटेको थियो, तपाईँले डेट बताउन सक्नुहुन्छ भन्दाखेरि चाहिँ अनि त्यो मिसनरीले यो दिनमा घटेको थियो भनेर भनिसकेपछि अनि उसले चाहिँ अनि त्यो मिसनरीलाई भनेर त्यो दिन चाहिँ होइन म चाहिँ गल्फ खेल्नको निम्ति गल्फ ग्राउन्डमा गएको थिएँ। अनि म बिहान सबेरै होइन म चाहिँ गल्फ खेल्नको निम्ति गएको थिएँ। अनि गल्फ खेल्दाखेरि चाहिँ मलाई यस्तो पवित्र आत्माले अगुवाई गर्नुभयो कि त्यो मिसनरीको निम्ति प्रार्थना गर्नु। अनि उसले चाहिँ आफ्नो गल्फ खेल्ने त्यो बल र होइन त्यो गल्फ खेल्ने के भन्छ त्यो होइन ब्याट्सलाई उसले आफ्नो कारमा राख्यो। अनि मैले कारमा राखेर अनि मैले मेरो वरिपरि भएको मानिसहरूलाई अनुरोध गरेँ, कोही मसँग प्रार्थनाको निम्ति आउन चाहनुहुन्छ होइन उहाँको निम्ति प्रार्थना गर्नको निम्ति एकजना मिसनरीको निम्ति भन्दाखेरि चाहिँ वरिपरि भएको मानिसहरू आए अरे। अनि त्यो मिसनरीको निम्ति प्रार्थना गरे अरे। अनि प्रार्थना गर्ने मानिसहरू चाहिँ 26 जना थियो अरे। अनि उसले त्यो कुरा सेयर गर्यो अरे कि त्यहाँनिर होइन। अनि हामी 26 जना भएर हजुरको निम्ति प्रार्थना गरेका थियौँ भनेपछि अनि त्यो कुराले चाहिँ सबैजना त्यहाँनिर आश्चर्यचकित भएको कुरा चाहिँ हामी देख्न सक्छौँ। भनेपछि प्रार्थनाको महत्त्व चाहिँ कति महत्त्वपूर्ण रहेछ त होइन।
अनि त्यही घटना चाहिँ हैन यहाँनिर प्रेरित 12 अध्यायमा पनि हुन्छ। पत्रुस जेलखानमा हुन्छन्, त्योभन्दा अगाडि अनि याकुबलाई त्यहाँनिर मारिन्छ हैन। याकुबलाई चाहिँ जो यूहन्नाको दाजु थिए, जब तपाईँहरूले प्रेरित 12 अध्याय पढ्नुहुन्छ भने यो कुरा थाहा पाउनुहुन्छ, उनको दाजुलाई त्यहाँ मारिन्छ, याकुबलाई मारिन्छ। पत्रुसलाई पनि अब मार्न खोज्छ हेरोदले हैन, किनकि हेरोदले याकुबलाई मारेको कारणले गर्दाखेरि यहुदीहरू खुसी हुन्छन् हैन। अब ए याकुबलाई मार्दाखेरि त खुसी भयो, अब पत्रुसलाई मार्यो भने उनीहरू झन् खुसी हुन्छ होला भनेर चाहिँ अब उनीहरूले पत्रुसलाई पनि समातेर ल्याउँछ अनि ल्याएर चाहिँ उसलाई मार्न खोज्छ हैन। अनि त्यो बेलामा चाहिँ मण्डलीले चाहिँ अटुट त्यहाँनिर प्रार्थना गरिराख्दछ हैन, निरन्तर पत्रुसको निम्ति प्रार्थना गरेको कारणले गर्दाखेरि अनि त्यहाँनिर 16जना सिपाहीहरूको बिचमा घेरिएको अवस्थामा, उनलाई त्यहाँ बन्धनमा राखिएको अवस्थामा पनि परमेश्वरले आफ्नो स्वर्गदूत खटाएर अनि पत्रुसलाई त्यहाँबाट छुटकारा दिएर ल्याएको कुराहरू चाहिँ जब तपाईँहरूले प्रेरित 12 अध्याय पढ्नुहुन्छ भने यो अद्भुत घटनाहरूलाई हैन हजुरहरूले देख्नुहुन्छ र कसरी त्यहाँनिर मण्डली चाहिँ उत्साहित भएको कुराहरू चाहिँ हामी देख्न सक्छौँ। जब हामी प्रेरितको 12 अध्याय पढ्छौँ भने याकुबको मृत्युको निम्ति चाहिँ मात्रै एउटा पद प्रयोग गरिएको छ है। तर जब हामी पत्रुसको छुटकाराको विषयमा, जुन विषयमा मण्डलीले प्रार्थना गरिरहेको थियो अनि यो प्रार्थनालाई दर्शाउनको निम्ति चाहिँ 17वटा पद त्यहाँनिर प्रयोग गरिएको छ। अनि यसको मतलब परमेश्वरले हैन पवित्र आत्माद्वारा लुकालाई यो उत्प्रेरित उहाँले गर्दै हुनुहुन्थ्यो कि हैन प्रार्थनाको महत्त्वको विषयमा चाहिँ दर्शाउनको निम्ति चाहिँ हैन परमेश्वरले लुकालाई त्यहाँनिर यति लामो खण्ड उहाँले प्रयोग गर्नुभयो। सायद लुकाले त्यहाँनिर भन्न सक्थ्यो होला याकुब मर्यो, पत्रुस नै झेलखानमा थियो, मण्डलीले प्रार्थना गर्यो निस्कियो हैन, सायद उनले त्यति मात्रै पनि भन्न सक्थ्यो होला हैन। अथवा याकुबको घटनालाई बढाइ चढाइ गरेर अझै धेरै कुराहरू पनि उनले लेख्न सक्थ्यो होला हैन। तर याकुबको मृत्युको निम्ति एउटा पद र हैन जसरी मण्डलीले प्रार्थना गरेर हैन कसरी स्वर्गदूतले हैन पत्रुसलाई झेलखानबाट निकाल्यो, जो भोलि मरिँदै थियो, मारिँदै थियो, उसलाई काटिँदै थियो, कसरी परमेश्वरले छुटकारा गर्नुभयो अनि त्यो कुरा लेख्नको निम्ति 17वटा पद उनले प्रयोग गरेका छन्। अनि यो चाहिँ अद्भुत कुरा यहाँनिर परमेश्वरले लुकाद्वारा देखाउँदै हुनुहुन्छ कि कसरी मण्डलीले अटुट प्रार्थना गर्यो र कसरी छुटकारा गर्यो। त्यस कारणले गर्दाखेरि हैन मण्डलीको पास्टर, मण्डलीको लिडर हैन सबैको निम्ति प्रार्थनाको अत्यन्तै आवश्यकता छ। जब कोही सुसमाचारको निम्ति जान्छ भने, हैन कोही व्यक्तिहरू मिसन फिल्डमा छन् भने हैन उनीहरू सतावटमा परेका हुन सक्छन्, उनीहरू समस्यामा परेका हुन सक्छन्, हामीले चाहिँ हैन उनीहरूलाई चाहिँ प्रार्थना गर्न सक्दछौँ र यो चाहिँ हाम्रो निम्ति अत्यन्तै हैन महत्त्वपूर्ण कुरा हो। र मैले अस्तिको सन्देशमा चाहिँ भनेको थिएँ, एउटा विश्वासीले गर्न सक्ने सबैभन्दा हैन ठुलो काम हैन उसले सुसमाचार प्रचार गर्न सक्छ यदि म कामै गर्छु भन्छ भने हैन। र सँगै अर्को पनि एउटा महत्त्वपूर्ण काम छ, त्यो हो प्रार्थना हैन। प्रार्थना पनि हामी एकअर्काको निम्ति गर्न सक्छौँ। हामी प्रार्थनाद्वारा मिसन फिल्डमा हामी पुग्न सक्दछौँ हैन, प्रार्थनाद्वारा हामी सुसमाचारमा पुग्न सक्दछौँ। सायद हामी शारीरिक अस्वस्थतापनले गर्दाखेरि सँगै हामी हैन त्यहाँनिर हाम्रो कार्य व्यस्तताको कारणले गर्दाखेरि हामी त्यहाँनिर खडा हुन नसके तापनि हामीले गरेको छोटो प्रार्थनाले पनि हैन हाम्रो मिसनमा, हाम्रो सुसमाचारको क्षेत्रहरूमा त्यहाँनिर जागृति आएको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। त्यस कारणले गर्दाखेरि निरन्तर प्रार्थना गर्नको निम्ति अनि येशू ख्रीष्टले पनि त्यहाँनिर लुका 11 अध्यायको 5 देखि 10 पदमा एउटा दृष्टान्त भन्नुहुन्छ। त्यो दृष्टान्तहरूलाई हजुरहरूले पढ्न सक्नुहुन्छ। अनि जसरी मण्डलीहरूले निरन्तर प्रार्थना गरे, अटुट प्रार्थना गरिरहे, एकचोटि प्रार्थना गरे सिद्धियो होइन, त्यस्तो होइन, अनि उनीहरूले अटुट प्रार्थना गरे। अनि त्यसरी नै परमेश्वरले पनि हामीलाई माग र मागिरह होइन, खोज र खोजिरह, ढकढक्याउ र ढकढक्याइरह भनेर चाहिँ उहाँले चाहिँ भनेको कुराहरू चाहिँ हामी बाइबलमा देख्न सक्दछौँ। मत्ती 7 अध्यायको 7 पदमा हामी यो कुरा देख्न सक्छौँ र सँगै यशायाह 65 अध्यायको 24 पदमा पनि हामी यहाँनिर परमेश्वरसँग प्रार्थना गर्नको निम्ति भनेको कुराहरू चाहिँ हामी देख्न सक्दछौँ। तर पत्रुस चाहिँ हैन जेलखानबाट निस्किए मण्डलीले अटुट प्रार्थना गरेको कारणले गर्दाखेरि। तर जब हामी प्रेरित 12 अध्यायको 18 देखि हैन अन्तिम खण्डसम्म हामी हेर्छौँ भने त्यहाँनिर चाहिँ हेरोद भन्ने राजा हैन जसले यहुदीलाई खुसी पार्नको निम्ति याकुबलाई मारिसकेको थियो र पत्रुसलाई पनि उसले मार्न खोजिरहेको थियो, ऊ चाहिँ किरा परेर मर्यो। आमेन। हेर्नुहोस् त हैन, वास्तवमा हामीले कसैलाई पनि हैन त्यहाँनिर बदला लिनु पर्दैन हैन। परमेश्वरले कसरी गर्नुहुन्छ हैन, आफ्नो जनहरूलाई सताउने व्यक्तिहरूलाई उहाँले नै गर्नुहुन्छ। हामी उनीहरूलाई परमेश्वरको हातमा राख्न सक्दछौँ। र हामीले सिक्नुपर्ने कुरा चाहिँ प्रार्थनाले चाहिँ मण्डलीमा चाहिँ हैन आत्मिक जागृतितर्फ मण्डलीले डोर्याउँदछ प्रार्थनाले।
र सँगै हैन प्रार्थनाले चाहिँ, प्रार्थना एउटा परमेश्वरको एउटा यस्तो ईश्वरीय तरिका हो जसले चाहिँ हामीलाई गुणात्मक रूपमा चाहिँ हैन मण्डलीलाई वृद्धि गराउनुहुन्छ। प्रार्थनाद्वारा पनि परमेश्वरले हामीलाई गुणात्मक रूपमा चाहिँ वृद्धि गराउनुहुन्छ। मत्ती 9 अध्यायको 27 देखि 38 सम्मको खण्डलाई हामी हेर्न सक्छौँ। यी खण्डहरूले विषयमा बताउँछ। तिमीहरूले प्रार्थना गर फसलको प्रभुलाई, अनि उहाँले खेतालाहरू जुटाउनुहुन्छ। प्रार्थना अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र प्रार्थनाले चाहिँ हैन मिसनरीलाई अथवा सुसमाचार प्रचारकलाई, मण्डली स्थापकलाई हैन यसले चाहिँ अर्को नयाँ मण्डली स्थापना गर्नको निम्ति पनि हैन सहायता गर्दछ र नयाँ क्षेत्रमा आत्माहरू जित्नको निम्ति पनि सक्षम बनाउने काम चाहिँ प्रार्थनाले गर्दछ। त्यही भएर पावलले चाहिँ विशेष गरी हैन विश्वासी र मण्डलीलाई हैन त्यहाँनिर प्रार्थना गर्नको निम्ति उनले भनेका छन्, किनकि उनलाई प्रार्थनाको विषयमा थाहा छ। हैन पत्रुसले भनेका छन्, लुकाले भनेका छन्, हैन सिङ्गो बाइबलभरि नै हामी हेर्छौँ भने प्रार्थना गर्नको निम्ति हैन त्यहाँनिर भनिएको छ, निरन्तर प्रार्थना गर। पावलले भन्छन् तिमोथीको पुस्तकमा हैन, निरन्तर प्रार्थना गर। अनि यो चाहिँ अत्यन्तै महत्त्वपूर्ण कुरा हो। र जब हामी एफिसी 1 अध्यायको 18 देखि 22 पद, एफिसी 3 अध्यायको 14 देखि 19 पद र कलस्सी 1 अध्यायको 9 देखि 12 सम्मको खण्डलाई हामी हेर्छौँ भने पावलले विश्वासी र मण्डलीको निम्ति त्यहाँनिर प्रार्थना गरेका छन्। हैन पावलको प्रार्थनाको विषयहरू हामी त्यहाँनिर देख्न सक्छौँ। र सँगै कलस्सी 4 अध्यायको 2 पद, एफिसी 6 अध्यायको 19 पद र रोमी 15 अध्यायको 31 र दोस्रो थेसलोनिकी 3 अध्यायको 1 देखि 21 सम्मको खण्डलाई हामी हेर्छौँ भने अब पावलले त्यहाँनिर प्रार्थनाको रिक्वेस्ट मिसनरीहरूको निम्ति उनले प्रार्थना गर्नको निम्ति भनेका छन् हैन। त्यस कारणले गर्दाखेरि प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ मण्डली वृद्धिको निम्ति हैन, विश्वासीहरू अथवा मण्डलीको जागृतिको निम्ति हैन प्रार्थना चाहिँ अत्यन्तै महत्त्वपूर्ण छ। र आजको यो कक्षामा हामीले दुईवटा विषयहरू हेऱ्यौँ। प्रेरित 11 अध्यायबाट परमेश्वरलाई पर्खने विषयमा साउलले 6 वर्षसम्म टार्ससमा उनले चाहिँ त्यहाँनिर पर्खिरहे परमेश्वरलाई र उनले के के कुराहरू प्राप्त गरे ती विषयमा हामीले हेऱ्यौँ भने सँगै प्रेरित 12 अध्यायमा चाहिँ कसरी मण्डलीले प्रार्थना गर्यो, अटुट प्रार्थना गरेको कारणले गर्दाखेरि कसरी पत्रुसको छुटकारा जेलखानाबाट भयो, त्यो कुराहरू चाहिँ हामीले हेरेका छौँ। र यी कुराहरूले हामीलाई अवश्य पनि परमेश्वरलाई पर्खनको निम्ति र प्रार्थना गर्नको निम्ति उत्साहित गरेको छ। आमेन। आउनुहोस् प्रार्थना गरौँ र आजको कक्षालाई हामी सिद्ध्याउनेछौँ। प्रभु हामी हजुरलाई धन्यवाद दिन्छौँ। आज हामीले दुईवटा विषयहरूमा कक्षा 15मा हेऱ्यौँ, पर्खने विषयमा र तपाईँसँग प्रार्थना गर्ने विषयमा। अनि प्रभु हामीलाई तपाईँलाई पर्खनको निम्ति र प्रभु तपाईँसँग निरन्तर प्रार्थना गर्नको निम्ति अनि प्रार्थना गर्दा गर्दा हरेस नखानको निम्ति हामीलाई सिकाउनुहोस्, सामर्थ्य दिनुहोस्। येशू प्रभुको नाममा आमेन।